नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र आज एकदमै सशक्त भिडियो मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। स्पेसली यो लिडरहरूको लागि हो, जसले चाहिँ लिडिङ गर्नु भइरहेको छ, जसले चाहिँ मोटिभेसन गरिरहनु भएको छ आफ्नो टिमलाई, आफ्नो टिम मेम्बरलाई, उहाँहरूको लागि स्पेसल गरेर आज मैले यो भिडियो तयार गरेको छु। र आजको विषयवस्तु पनि एउटा मोटिभेसनकै विषयवस्तु रहेको छ। हामीले कसरी हाम्रो टिमलाई चाहिँ मोटिभेट गर्ने भन्ने विषयमा रहेको छ। विषयवस्तुको सुरुवात म गर्न चाहन्छु मार्टिन लुथर किङ जुनियरको एउटा भनाइबाट। यहाँहरूले सुन्नुभएको होला, मार्टिन लुथर किङ जुनियर एकजना अमेरिकन हुन् र उनी एउटा एकदम जबरजस्त मोटिभेटर पनि हुन्, एउटा वक्ता पनि हुन्। र उनको बारेमा यदि थप जान्न चाहनुहुन्छ भने गुगलमा गएर, विकिपिडियामा गएर अथवा मार्टिन लुथर किङ जुनियर सम्बन्धी किताबहरूमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। उहाँको आज एउटा मैले भनाइ यहाँ लिएर आएको छु र यसमा हामी अगाडि बढौँ। उहाँले भन्नुहुन्छ, "If you cannot fly, then run." कतिपय हाम्रो टिममा मेम्बरहरूले अङ्ग्रेजी बुझ्नुहुन्न, म उहाँलाई यो नेपालीमा पनि उल्था गरेर बुझाउने छु। "If you cannot fly, then run." उहाँले भन्नुहुन्छ, सकभर त हामी उड्नै पर्छ, हामी हर कोही उड्न सक्नुपर्छ, तर यदि उड्न सक्नुहुन्न भने, if you cannot fly, यदि तपाईँ उड्न सक्नुहुन्न भने, then you run, दौडिनुहोस्, कुद्नुहोस्। तपाईँ उड्न सक्नुहुन्न, कुनै बाध्यता होला, कुनै समस्या होला, कुनै सामाजिक घेरा होला, कुनै परिबन्ध होला, कुनै तपाईँलाई शैक्षिक कुराले बाँधेको हुनसक्छ, ठिक छ, नो प्रब्लम, तपाईँ उड्न सक्नुहुन्न तर दौडिनुहोस्। उहाँले भन्नुहुन्छ, "If you cannot fly, then run." यदि तपाईँ उड्न सक्नुहुन्न भने उड्न नसक्नेको लागि पनि अप्सन छ। के छ त अप्सन? दौडिनुहोस्। If you cannot run, then walk. ल हेर्नुहोस्, अब जो दौडिन सक्नुहुन्न उहाँले के गर्ने त? If you cannot run, then walk. तपाईँ दौडिन सक्नुहुन्न भने तपाईँ के गर्नुहोस् त? हिँड्नुहोस्। जस्तै म दौडिन सक्दैन, मलाई समस्या छ, अब मलाई अहिले कसैले दौडियो भने म दौड्न सक्छु? सक्दैन। तर दौडिन नसके पनि म हिँड्न त सक्छु, वाक त गर्न सक्छु। उहाँले भन्नुहुन्छ, "If you cannot run, then walk." यदि तपाईँ दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्। If you cannot walk, then crawl. यदि तपाईँ हिँड्न पनि सक्नुहुन्न, कतिपय मानिसहरू हिँड्न नसक्ने अवस्थामा पनि हुन्छन्, उनीहरूलाई शारीरिक समस्या हुन सक्छ, कसैका अङ्गभङ्ग भएका हुन सक्छन्, कोही जन्मजात प्यारालाइसिस भएर हिँड्न नसक्ने अवस्थाका हुन्छन्। जो हिँड्न सक्नुहुन्न, यदि हिँड्न सक्दैनौ भने घिर्स, घर्सेर अगाडि बढ, उहाँले भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ? If you cannot fly, then run. If you cannot run, then walk. If you cannot walk, then crawl. But whatever you do, you have to keep moving forward. But whatever you do, whatever you do, तिमी जे सुकै गरेर हुन्छ, you have to keep moving forward. तिमी अगाडि बढेको हुनुपर्छ, तिमीले प्रगति गरेको हुनुपर्छ, तिमी आफ्नो लक्ष्यतर्फ अगाडि निरन्तर बढेको हुनुपर्छ। चाहे तिमी जुनसुकै अवस्थाबाट जाऊ, सक्छौ भने उडेर जाऊ, उड्न सक्दैनौ दौडेर जाऊ, दौडिन सक्दैनौ हिँडेर जाऊ, हिँड्न पनि सक्दैनौ घर्सेर पनि जाऊ, तर तिमी अगाडि बढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ।
तिमीले सफलता प्राप्त गर्नुपर्छ, तिमी लक्ष्यतर्फ अगाडि जानुपर्छ। मार्टिन लुथर किङ जुनियरको यो एउटा एकदमै ऊर्जावान भनाइलाई नै मैले आजको विषयवस्तुमा जोडिरहेको छु। यो स्पेसल ती लिडरहरूको लागि हो जसले आफ्नो टिमलाई मोटिभेट गर्न चाहनुहुन्छ, जसले आफ्नो मेम्बरहरूलाई मोटिभेट गर्न चाहनुहुन्छ। कृपया ती टिम लिडरहरूले यसलाई एकदमै मनन गर्नुहोला। अब हामी कुरा गरौँ, हामीले टिमलाई बढाउनको लागि, हाम्रो बिजनेसलाई एक्सपान्ड गर्नको लागि, विस्तार गर्नको लागि, फैलाउनको लागि, हाम्रो नेटवर्कको विस्तार गर्नको लागि हामीलाई के चाहिन्छ त? नयाँ डिस्ट्रिब्युटर चाहिन्छ, नयाँ कन्ज्युमर चाहिन्छ, नयाँ उपभोक्ता चाहिन्छ हामीलाई, जसले हाम्रो कम्पनीबाट उत्पादन भएको प्रोडक्टहरूलाई उहाँहरूले प्रयोग गर्नुहुन्छ, कम्पनीको बिजनेस हुन्छ, कम्पनीले हामीलाई इन्सेन्टिभ दिन्छ, कम्पनीले हामीलाई बोनस दिन्छ। यसको लागि हाम्रो नेटवर्क बढ्नु पर्यो। अब नेटवर्क कसरी बढाउने? नेटवर्क हामीले बढाउनको लागि मुख्य गरेर हामीले उहाँहरूलाई काउन्सिलिङ गर्न सक्नुपर्छ, उहाँहरूलाई बुझाउन सक्नुपर्छ कि हाम्रो प्रोडक्ट राम्रो छ, हाम्रो बिजनेस राम्रो छ भनेकै आधारमा त उहाँले बुझ्नुहुन्न। सबभन्दा पहिला हामीले आफूले प्रोडक्ट युज गर्नु पर्यो, हामीले ब्ल्याक कफी खानु पर्यो। ब्ल्याक कफी खाएपछि यसका फाइदा बेफाइदा हामी भन्न सक्छौँ। हामीले आरजिजिएल खानु पर्यो, हामीले स्पाइरुलिना खानु पर्यो, मन्जन प्रयोग गर्नु पर्यो, स्याम्पू प्रयोग गर्नु पर्यो र हामीले भन्न सक्छौँ नयाँ न्यू कमरहरूलाई, नयाँहरूलाई। तसर्थ पहिले हामी आफूले यसको प्रयोग गरौँ, यसको फाइदा बेफाइदा बुझौँ, त्यस पछाडि हामी नयाँ व्यक्तिहरूमा यो मेसेज, यो सूचना, यो जानकारी हामी दिन सक्छौँ। र अब नयाँ मेम्बरहरू जो आउनुहुन्छ जो, उहाँहरूको कस्तो नेचर हुन्छ त्यसको बारेमा म अलिकति कुरा गरौँ। मानिलिनुहोस् तपाईँले 100 जना मान्छेलाई एक ठाउँमा भेला गर्नुभयो र तपाईँले आफ्नो प्रोडक्टको बारेमा त्यहाँ बताउनु भयो, जानकारी दिनुभयो, जस्तै अहिले मैले बताइरहेको छु। भन्दैमा सुनिहाल्छ भन्ने केही छैन। जस्तै मैले भिडियो बनाएँ, सबैले हेर्छन् भन्ने केही छैन। तपाईँले 100 जना मान्छे राख्नुहोस्, तपाईँको कुरा 100मा 100 जनाले कहिले पनि सुन्दैनन्। कतिले सुन्छन् त? लगभग लगभग आधा मान्छेले मात्र तपाईँको कुरा सुनिरहेका हुन्छन्। यदि 100 जनालाई तपाईँले आफ्नो कुनै बिजनेस प्लान अथवा कुनै प्रोडक्टको बारेमा, कुनै तपाईँले आफ्नो नेटवर्कको बारेमा केही पनि कुरा बताउनुहोस्, त्यहाँ सुन्ने भनेको 50 जना मात्रै हुन्छन्। 50% अरे, 50% मात्र हुन्छन्। यदि 100 जनालाई सुनाउनु भने 50% कति भन्दा 50 भए। तर यदि 10 जनालाई सुनाउनु भने त्यहाँ 5 जनाले मात्रै तपाईँको कुरालाई ध्यान दिएर सुन्छन्। अरूले के हुन्छन्? सुनेको जस्तो मात्र गर्छन्, त्यहाँ उपस्थित हुन्छन्, तपाईँले बोलाउने ठाउँमा आइदिन्छन्, किन तपाईँलाई नाइ भन्न सक्दैनन् नि, आइदिन्छन्, उपस्थित भइदिन्छन्। तर उनीहरूले त्यो कुरा जुन तपाईँले सम्प्रेषण गर्नुभएको छ, जुन कुरा तपाईँले बताउन खोज्नु भएको छ, जुन कुरा तपाईँले जानकारी दिन खोज्नु भएको छ, त्यो कुरा उनीहरूले सुन्दैनन्। जतिले सुन्छन् ती सबैले बुझ्दैनन्। अब हेर्नुहोस् है, छ नि यहाँ पनि समस्या, यहाँ पनि त प्रब्लम छ नि त। तपाईँको 50% भनेको 50 जना मान्छेले सुने कुरा, 50%ले सुने एकदमै मजाले, यो मान्छेले ठिक कुरा बोल्छ, यसको कुरा सुन्नुपर्छ, ओके सुने, तर बुझ्दैनन्। सबैले तपाईँले भनेका कुराहरू बुझ्दैनन्। बुझ्ने कति हुन्छन् त? सुन्ने मध्ये पनि 50%ले मात्रै कुरा बुझ्छन् भनेको अब 25 जनाले मात्र कुरो बुझे, तपाईले यदि 10 जनालाई सुनाउनुहुन्छ भने त कमसेकम 3 जना मान्छेले मात्रै त्यहाँ के भयो, तपाईँका कुरा बुझे। बुझ्दैमा कुरो त बुझ्यो, बुझ्दैमा स्वीकार गरिहाल्छ भन्ने पनि केही छैन। तपाईले भन्नुभयो त्यो कुरा बुझे, तर त्यसलाई उसले स्वीकार गर्छ कि गर्दैन त, मान्छ कि मान्दैन त, यो पनि त मुख्य कुरा छ। तपाईको 25 जनामा 50% मान्छेले मात्र यो कुरा ठिक हो, मैले कुरो पनि बुझेँ, यो कुरो ठिक हो भनेर उसले स्वीकार गर्छ। 25% भनेको अब त्यही 12-13 जना मान्छेले मात्रै तपाईको कुरालाई स्वीकार गरे। स्वीकार गर्दैमा पनि भएन, त्यसलाई लागू कतिले गर्छन् त व्यवहारमा। अब त्यहाँ लास्टमा 6 जनाले मात्रै तपाईको कुरालाई व्यवहारमा लागू गर्ने भए। किनभने चुरोट खानुहुन्न भन्ने कुरो त सबैलाई थाहा छ, तर व्यवहारमा लागू गर्दैनन्। रक्सी पिउनुहुन्न भन्ने कुरो सबैलाई थाहा छ, तर व्यवहारमा लागू गर्दैनन्। अब तपाईले 100 जनालाई कुनै म्यासेज दिनुभयो भने अन्तिममा गएर तपाईको कुरासँग सहमत भएर तपाईको कुरा बुझेर तपाईले भने जस्तै गर्ने भनेको मुस्किलले 6 जना। त्यसैले यदि 6 जनाले मात्र तपाईको कुरा बुझ्नुहुन्छ भने पनि तपाई नआत्तिनुहोस्, तपाई नडराउनुहोस्, तपाई पछि नहट्नुहोस्। किनभने if you cannot fly then you run. तिमी उड्न सक्दैनौ भने तिमी कुद, तिमी दौड। If you cannot run then walk. यदि तिमी चाहिँ दौडिन सक्दैनौ भने तिमी हिँड, लम्क। कुद्न सक्दैनौ लम्क। If you cannot walk then you crawl. यदि तिमी हिँड्न पनि सक्दैनौ, लम्कन पनि सक्दैनौ भने घर्स, घर्स। But whatever you do, तर जे सुकै तिमी गर, जस्तो सुकै अवस्थाबाट तिमी गर, you have to keep moving forward. तिमी अगाडि बढ्नै पर्छ, तिमीले काउन्सिलिङ गर्नै पर्छ, तिमीले नयाँ मान्छेलाई भन्नै पर्छ, तिमीले 100 जनालाई भनेर होस् अथवा 1000 जनालाई होस्, तिमीले आफ्नो टिममा नयाँ मेम्बर जोइन गर्नै पर्छ। र तिम्रो टिम विस्तार हुँदै गएपछि, धेरैभन्दा धेरै मान्छेले बुझ्दै गएपछि त्यस पछाडि बिस्तारै बिस्तारै सहयोगहरू आउन सुरु हुन्छ। उनीहरूले सपोर्ट गर्न सुरु गर्छन्, उनीहरूले पहिला प्रोडक्टलाई युज गर्छन्, त्यसको बेनिफिटहरू उनीहरूले लिन्छन् र उनलाई फाइदा भएपछि अनि रामेले एउटालाई तान्छ, श्यामले अर्कोलाई तान्छ, हरिले अर्कोलाई तान्छ, अनि तपाईँको नेटवर्कहरू बढ्दै बढ्दै जान्छ। समय लाग्छ, आत्तिनु भएन। यो बिजनेस भनेको हो एकदम राम्रो छ नेटवर्किङ बिजनेस। यो करिब 100-150 वर्ष अगाडिबाट चाहिँ अमेरिकाबाट सुरु भइसकेको हो, तर हाम्रो नेपालमा कुनै पनि कुराहरू आइपुग्न धेरै समय लाग्छ र हामी यो कुरामा ढुक्क हुनुपर्छ। हामी हिँडेको बाटो सही हुनुपर्छ, हामीले गर्ने काम सही हुनुपर्छ, ढिलो चाँडो अवश्य हामी लक्ष्यमा पुगिन्छ। ओके, thank you तपाईँको समयको लागि र तपाईँको साथको लागि। मेरो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, एकदमै राम्रो कमेन्ट्सहरू दिइरहनु भएको छ, यसको लागि धन्यवाद। अझै धेरैभन्दा धेरै सुझाव सल्लाहको म अपेक्षा गर्दछु, जसले गर्दा आगामी दिनमा योभन्दा पनि राम्रो भिडियोहरू म यहाँहरू समक्ष ल्याउन सकौँ। र यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, नमस्कार। Good morning DXN, see you in the top. Thank you.